प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न। निजामती सेवा ऐन 2049 अनुसार पिछडिएको क्षेत्र भन्नाले तलका मध्ये कुन जिल्ला पर्दैन? यसको सही उत्तर क डडेलधुरा। 2। तल दिएका मध्ये मातृभाषामा शिक्षा पाउने र विद्यालय खोल्न तथा सञ्चालन गर्न पाउने हक नेपालको संविधानले कसलाई प्रदान गरेको छ? यसको सही उत्तर घ समुदायलाई। 3। नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी हक कुन धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर क धारा 31। 4। नेपालको संविधानको कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर ग भाग 3। 5। विद्यालयमा पठन पाठन गराइने पाठ्यक्रम निर्माण सम्बन्धमा नीति निर्धारण गर्ने निकाय कुन हो? यसको सही उत्तर क राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। 6। शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयनका लागि गरिएको कानुनी व्यवस्था तलका मध्ये कुन हो? यसको सही उत्तर ग शिक्षा नियमावली 2059 को व्यवस्था। 7। शिक्षा मन्त्रालय अन्तर्गतको तालिम दिने माथिल्लो निकाय कुन हो? यसको सही उत्तर क शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 8। सबैका लागि शिक्षाको प्रमुख दस्तावेज सन् 2004 देखि 2009 भन्नाले के बुझिन्छ? यसको सही उत्तर घ सबैका लागि शिक्षाको सन् 2015 सम्मका लागि निर्माण गरिएको कार्ययोजनामा आधारित पञ्चवर्षीय रणनीतिक कार्यक्रम। 9। प्राथमिक शिक्षा कक्षा 1 मा भर्ना हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसको सही उत्तर घ 5 वर्ष। 10। विद्यालय स्तर 1 देखि 10 को पाठ्यक्रम कसले स्वीकृत गर्दछ? यसको सही उत्तर क नेपाल सरकार। 11। शिक्षाले समाजमा पछि परेका व्यक्तिहरूलाई राष्ट्रिय मूलधारमा समाहित गर्न सहयोग गर्नुपर्छ भन्ने कुरा कुन आयोगले सिफारिस गरेको छ? यसको सही उत्तर ग राष्ट्रिय शिक्षा आयोग 2049। 12। शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर ख विक्रम सम्वत 2075 साउन 1 गते। 13। जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर क जिल्ला समन्वय समितिको प्रमुख। 14। अनौपचारिक शिक्षाको एक तहपछिको अर्को तहको निरन्तरता साक्षरता कार्यक्रम कुन हो? यसको सही उत्तर ख साक्षरोत्तर कार्यक्रम। 15। नेपालको साक्षरता प्रतिशत विक्रम सम्वत 2068 को जनगणना अनुसार कति रहेको छ? यसको सही उत्तर क 65.9%। 16। निम्न कुन विश्व सम्मेलनबाट सन् 2015 सम्म सबैको लागि शिक्षा पुर्याउने प्रतिबद्धता जाहेर गरिएको थियो? यसको सही उत्तर घ सन् 2000 मा सेनेगलको डकारमा विश्व शिक्षा मञ्चले आयोजना गरेको सम्मेलन। 17। कहिलेदेखि सबैका लागि शिक्षा अभियान औपचारिक रूपमा प्रारम्भ भएको हो? यसको सही उत्तर ग सन् 1990। 18। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्यहरूको नियुक्ति कोबाट हुने व्यवस्था छ? यसको सही उत्तर ख नेपाल सरकार। 19। प्रधानाध्यापक छनौटका आधारमध्ये जम्मा कति अङ्क शिक्षण अनुभव बापत तोकिएको छ? यसको सही उत्तर ख 25 अङ्क। 20। रानीपोखरी पाठशालाको स्थापना कहिले भएको थियो? यसको सही उत्तर ग विक्रम सम्वत 1934। 22। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? यसको सही उत्तर घ विक्रम सम्वत 2007। 23। नेपाली इतिहासको कुन सालमा पहिलो औपचारिक अंग्रेजी प्राथमिक विद्यालयको स्थापना भएको हो? यसको सही उत्तर क विक्रम सम्वत 1910। 24। जनताका तर्फबाट राणाकालमा प्राइभेट स्कुल खोल्न पाउने गरी खड्ग निशाना रिपोर्ट सदर भई शिक्षा इश्तिहार जारी भएको वर्ष कुन हो? यसको सही उत्तर ख विक्रम सम्वत 1996। 25। नेपालको संविधानमा मौलिक हकको व्यवस्था धारा कतिबाट सुरु भएको छ? यसको सही उत्तर ख धारा 16। 26। राष्ट्रिय शिक्षा बोर्डमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव कुन पदमा रहन्छन्? यसको सही उत्तर ख सदस्य सचिव। 27। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई के भनिन्छ? यसको सही उत्तर ख प्रमुख शिक्षा परीक्षक। 28। विद्यार्थीहरूले पालन गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने जिम्मेवारी कसको हो? यसको सही उत्तर क प्रधानाध्यापक। 29। परीक्षाको परीक्षाफल प्रकाशित भएको कति समयपछि नियमित प्रक्रिया अपनाई उत्तर पुस्तिका ढुल्याइन्छ? यसको सही उत्तर ग, 6 महिना। 30, नेपालको एसएलसी परीक्षा केन्द्र पटना विश्वविद्यालयबाट कहिले काठमाडौँ सारियो? यसको सही उत्तर क, विक्रम सम्वत 1986। 31, व्यक्तिको समाजीकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउने हालको विद्यालय शिक्षाको कुन तहको शैक्षिक उद्देश्य हो? यसको सही उत्तर घ, राष्ट्रिय समाज। 32, हाल आधारभूत तहको सक्षमताहरू कतिवटा तोकिएको छ? यसको सही उत्तर क, 8वटा। 33, माध्यमिक विद्यालय शिक्षाका सक्षमताहरू कतिवटा निर्धारण गरिएको छ? यसको सही उत्तर ग, 10वटा। 34, अनौपचारिक शिक्षा नीति 2063 मा अनौपचारिक शिक्षा सम्बन्धी कतिवटा नीतिहरू रहेका छन्? यसको सही उत्तर क, 16वटा। 35, राष्ट्रिय साक्षरता अभियानमा प्रयोग भएको शैक्षिक सामग्री तलको मध्ये कुन हो? 37, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले सिफारिस गरे अनुसार शिक्षा प्रदान गर्ने मार्ग तलका मध्ये कुन होइन? यसको सही उत्तर क, प्राविधिक। 38, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले आफ्नो लक्ष्य पूरा गर्न कतिवटा सूचकहरू तोकेको थियो? 40, विश्व स्वास्थ्य संगठन WHO ले कतिवटा सिपलाई जीवन उपयोगी सिपका रूपमा परिभाषित गरेको छ? यसको सही उत्तर क, 10वटा। 41, रानीपोखरी पाठशालाको स्थापना कहिले भएको थियो? यसको सही उत्तर ग, विक्रम सम्वत 1934। 42, त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? यसको सही उत्तर ग, विक्रम सम्वत 1975। 43, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले पुनर्गठन भयो? यसको सही उत्तर घ, विक्रम सम्वत 2074 चैत 1 गते। 44, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर ख, विक्रम सम्वत 2028। 45, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? यसको सही उत्तर क, ऋग्वेद। 47, नेपालमा गोपाल वंशहरूले कति वर्ष शासन गरे?